नमस्कार, म विक्रम बाबु केसी, पेसाले सिभिल इन्जिनियर। म आज यो भिडियोमा इन्टेन्सनको बारेमा भन्न गइरहेको छु। इन्टेन्सनबाट बनेको हो इन्टेन्सनलिटी। अब यो इन्टेन्सन भनेको के हो भनेर आम मानिसले भन्ने गर्नुहुन्छ। इन्टेन्सन अब धेरै मानिसहरूले के भन्छ भने हामीले पनि प्रायः भन्छौँ कस्तो इन्टेन्सन राम्रो भएको मानिस रहेछ भनिन्छ। फेरि कसलाई के भनिन्छ, कस्तो नराम्रो इन्टेन्सन भएको मानिस रहेछ भनिन्छ। सामान्यतया सङ्गत गर्दाखेरि अथवा उसँग व्यवहार गर्दाखेरि कुनै पनि व्यक्तिको इन्टेन्सन थाहा भइहाल्छ। अब यो इन्टेन्सन भनेको के हो भन्ने कुरा छ। इन्टेन्सन भनेको मान्छेको नियत हो, भित्रबाट आउने भित्रको फिलिङ, भित्रको सोच नै त्यो इन्टेन्सन हो। जति पनि मानिस यो देशमा, यो संसारमा माथि पुगेको छ अथवा माथि सक्सेस भएको छ, त्यो इन्टेन्सन राम्रो भएको व्यक्तिले सफल पाएको छ र दीर्घकालीन सफल इन्टेन्सन राम्रो भएको मान्छेको छ। र जो अमर छन् अहिले यो संसारमा, जो पनि अमर छन्, मरेर पनि अमर रहेको छन्, त्यो इन्टेन्सन राम्रो भएको व्यक्तिको मात्रै उनीहरू अमर छन्। इन्टेन्सन खराब भएको व्यक्ति पनि माथि पुग्न सक्छ अथवा सक्सेस त गेन गर्न सक्छ, तर त्यो दीर्घकालीन हुँदैन। त्यो के हुन्छ भन्दाखेरि केही क्षणको लागि क्षणिक, उसको क्षणिक उपलब्धि हुनसक्छ। अब यो इन्टेन्सनको कुरा चाहिँ के हुन्छ भन्दाखेरि फरक दुईवटा कुरामा म बुझाउँछु। जस्तै एउटा चुरोट खाइरहेको मानिस ध्यान गरिरहेको थियो, चुरोट खाँदै गरेको मानिस ध्यान गरिरहेको थियो, अर्को ध्यान गरिरहेको बेला चुरोट खाएको थियो। क्रिया के भयो? एउटै भयो। कर्म के भयो? एउटै भयो। दुइटैले के गरिरहेका छन्? चुरोट खाइरहेको छन्। दुइटै के गरिरहेका छन्? ध्यानमा बसिरहेका छन्। तर डिफ्रेन्स सुन्नुहोस् है, एकजना व्यक्तिले चुरोट खाँदा खाँदै ध्यान गरिरहेको छ, अर्कोले ध्यान गर्दाखेरि चुरोट खाएको छ। तर इन्टेन्सन कसको खराब छ, को पोजिटिभ छ, को नेगेटिभ छ? अब सुन्नुहोस्, जसले ध्यान गर्दा गर्दै चुरोट खाइरहेको छ, ध्यान गर्दा गर्दै चुरोट खाँदा खाँदै ध्यान गर्दैछ, चुरोट खाँदा खाँदै ध्यान गर्ने मान्छेले उसको क्रिया वास्तवमा के हो? चुरोट खाने हो। तर उसले के गरिरहेछ? चुरोटमा ध्यान गएको छैन, चुरोट खाँदा खाँदै पनि उसले ध्यान गरिरहेको छ भनेपछि उसको आशय चुरोट खानु छैन, भित्रको फिलिङ के छ? चुरोट खानु छैन। हातमा चुरोट छ, चुरोट खाइरहेछ, तर गरिरहेको के छ? ध्यान छ। उसको सक्सेस हुने चान्स, उसको भित्रको फिलिङ अथवा भित्रको आशय के छ? ध्यानमा छ। भनेपछि आफ्नो क्रियालाई छोडेर पनि ऊ के गरिरहेछ? ध्यान गरिरहेछ। अर्को व्यक्तिले के गरिरहेछ? ध्यान गर्दा गर्दै चुरोट खाइरहेछ भने ऊ ध्यानमा त छ, बाहिर एपिरेन्समा देख्दाखेरि ध्यान गरिरहेछ, तर ध्यानमा भइरहेको बेला पनि मैले चुरोट खाँदैछु, चुरोट खाइरहेको कल्पना गरिरहेछ भनेपछि उसको आशय ध्यानमा नगएर चुरोटमा गयो। त्यही भएर चुरोट खाँदै गरेर चुरोट खाँदै गर्दा ध्यानमा गर्ने मान्छे, ध्यान गर्दै गर्ने मान्छे के हुन्छ? अघि बढ्छ। ऊ ध्यानको विचारमा, ध्यानको सिस्टममा अगाडि जाने भयो भनेपछि अर्को ध्यान गरिरहँदाखेरि पनि चुरोट खाइरहेको छ, उसको ध्यान चाहिँ सफल हुने देखिँदैन। जस्तै एउटा जङ्गलमा एकजना ध्यान गरिरहेको व्यक्ति हुनुहुन्थ्यो। उसले अन्तर हृदयदेखि नै ध्यानमा लिप्त हुनुहुन्थ्यो र उहाँलाई केही पनि थाहा थिएन। उहाँ धेरै वर्षदेखि ध्यान गरिरहनु भएको थियो। त्यत्तिकै बिचमा एउटा साइडबाट एउटा जङ्गली के आयो, सिंह आयो। र सिंहलाई के लाग्यो भन्दाखेरि सिंह भोको थियो, सिंहलाई के लाग्यो, अब मेरो त आहारा भेटियो, आहारा भेटियो, आज यो मानिसलाई खानुपर्छ भन्ने भयो र उसले अट्याक गर्नलाई एकदम तयारी गरिरहेको थियो। त्यस्तै अट्याक गर्ने तयारी गरिरहेको बेला अपोजिट साइडबाट ध्यानी जब ध्यान गरेको मान्छेको पछाडिबाट एउटा जङ्गलको के भयो, सुँगुर आइरहेको थियो। र सुँगुरलाई के लाग्यो भन्दा सिंहको जुन इन्टेन्सन थियो, सिंहको इन्टेन्सन सुँगुरले बुझिहाल्यो। र सुँगुरको मनमा के लाग्यो, सुँगुरको इन्टेन्सन चाहिँ के भयो भन्दाखेरि यो त ध्यान गरेर बसिरहेको छ, दसौँ वर्ष चाहिँ केही नखाएर बसिरहेको व्यक्तिलाई नै उसले आहारा बनाउन सोच गर्यो, यसको इन्टेन्सन चाहिँ गलत हो है, यो सिंहको इन्टेन्सन गलत हो भनेर उसले चाहिँ एकपल्ट के गर्यो भन्दा सिंहलाई रोक्यो। र सिंहलाई के भन्यो भन्दा, हो तिमीले यो खान चाहिँ सक्छौ, तर त्योभन्दा अगाडि मेरो एउटा शर्त छ। के शर्त छ भन्दाखेरि तिमी मसँग लड्नुपर्छ, यदि तिमीले मलाई लडेर जित्यौ भने त्यसपछि तिमीले खानुपर्छ। अब सिंह त वनको राजा पनि भयो र सबभन्दा त्यहाँको बलियो पनि भयो। सिंहलाई त्यो शर्त मन्जुर भइहाल्यो। सिंहले के भन्यो, ल ओके हामी लडौँ। त्यसपछि लड्न सुरु गरेपछि सिंह र सुँगुर लडे लडे लडे, रातभरि लडे, रातभरि लडे र रातभरि लड्दाखेरि करिब करिब बिहान पख दुईजनाको मृत्यु भयो। दुईजना नै चाहिँ रक्त्याम्म भए, पुरै रगत आयो, पुरै चोट लाग्यो र दुइटै के भयो भन्दाखेरि त्यहाँ मृत्यु भयो। अब सुन्नुहोस् है, क्रिया के छ, कर्म के छ, दुइटै हिंसा गरेको छन्, दुइटै लडेको छ रातभरि र के छ, दुइटै हिंसामा मरेका छन्।
मरिसके, जनावर दुईवटा मरिसके, तर अब के छ भन्दाखेरि मरिसकेपछि एउटा स्वर्ग गयो, एउटा नर्क गयो। किन गयो स्वर्ग, किन गयो नर्क? क्रिया एउटै, कर्म एउटै, यिनीहरूको के छ, काम पनि एउटै भयो, तर एउटा के भयो स्वर्ग, एउटा नर्क गयो। किन गयो भन्दाखेरि सिंहमा के थियो, हिंसा गर्ने इन्टेन्सन के थियो, त्यो ध्यान गरिरहेको मान्छेलाई के थियो भन्दाखेरि खाने इन्टेन्सन थियो, त्यही भएर ऊ के भयो, नर्क गयो। लडेको कसको निम्ति, मैले त्यो ध्यानी मान्छे खानुपर्छ, त्यसलाई यसलाई सुँगुरसँग लडेर जितेपछि मैले खानुपर्छ भन्ने उसको कर्म त्यो थियो। त्यो जङ्गली सुँगुरको कर्म के थियो अथवा इन्टेन्सन के थियो, भित्रको नियत के थियो भन्दाखेरि यसलाई खाना चाहिँ दिनु हुँदैन, यो ध्यानी मान्छेलाई बचाउन चाहिँ मेरो उद्देश्य थियो भन्ने चाहिँ भित्रबाट के थियो, उसको इन्टेन्सन चाहिँ त्यो उसलाई बचाउनु थियो, ध्यानीलाई बचाउनु थियो। र के भयो, सुँगुर स्वर्ग गयो, अर्को सिंह चाहिँ के भयो, नर्क गयो। कर्म एउटै हुँदाहुँदै, कुरा एउटै हुँदाहुँदै, एक्सन एउटै हुँदाहुँदै पनि के छ, कोही स्वर्गमा पुग्ने कोही नर्कमा पुग्ने। किन हुन्छ भन्दाखेरि मान्छेको भित्रको सोच, सबैको पनि इन्टेन्सन के छ भन्ने कुरा हुन्छ। त्यही भएर यदि गलत मान्छेको इन्टेन्सन तपाईँले सङ्गत गरिरहेको मान्छे यदि गलत छ भने के गर्नुहोस् भन्दाखेरि सङ्गत छोडिदिनुहोस्, किनकि जो मान्छेको इन्टेन्सन राम्रो हुन्छ त्योसँग सङ्गत गर्ने हो। गलत मान्छे, गलत इन्टेन्सन भएको मान्छेसँग सङ्गत गऱ्यो भने के हुन्छ, फेरि हामी पनि त्यही नर्क अथवा त्यही स्वर्ग पुग्ने अवस्था हुन्छ। त्यो मात्रै होइन, यदि हामीले अब यो 21औँ शताब्दीमा त के हुन्छ भन्दाखेरि जसले राम्रो इन्टेन्सन लिए हुन्छ यही आफ्नै जीवनमा के हुन्छ त्यसको फल हामीले पाइहाल्छौँ। यदि हाम्रो पोजिटिभ इन्टेन्सन छ भने त्यसको रिजल्ट हामीले 2 वर्ष, 4 वर्ष, 10 वर्ष रुक्नु पर्ला, हामीले 20 वर्षसम्म आफ्नो लाइफ टाइमसम्म हामीले के हुन्छ त्यो इन्टेन्सनको त्यसको रिजल्ट हामीले पाउँछौँ। किनकि यो ब्रह्माण्ड छ, यो संसार के छ भन्दाखेरि यो इन्टेन्सनसँग डाइरेक्ट चाहिँ हाम्रो इनर्जी एलाइन हुन्छ। पोजिटिभ इन्टेन्सन दिन्छौँ, पोजिटिभ इन्टेन्सनले काम गर्छौँ, अरूलाई भलो होस् भन्ने त सोच्यौँ, हामीलाई आफैलाई भलो हुन्छ, त्यसको रिजल्ट ब्याक भएर आउँछ। यदि हामीले इन्टेन्सनै गलत गरेर केही सोच गऱ्यौँ भने क्षणिक बेला, अब क्षणिक समयमा क्षणिक पद त हामीले ल्याउँला, तर के हुन्छ भन्दा त्यो दीर्घकालीन रूपमा हुँदैन। जसरी हाम्रा चाहिँ अमर रहनु भएको छ, शहीद भएर पनि अमर जति पनि हुनुभएको छ, उहाँहरू के छ इन्टेन्सन सही थियो, जे देश र जनताको लागि केही गरौँ भनेर के छ इन्टेन्सन राम्रो, आफ्नो इन्टेन्सन राम्रो राखे भएर चाहिँ अमर हुनुहुन्छ। त्यसै गरी हामीले यदि इन्टेन्सन चाहिँ गलत राख्यौँ भने के हुन्छ भन्दा हामी अगाडि केही क्षणिक ठाउँमा त जान सकौँला, तर के हुन्छ भन्दाखेरि हामीले जुन एक्सपेक्ट गरेका छौँ त्यो रिजल्ट नपाउन सक्छौँ। त्यही भएर खराब व्यक्तिको इन्टेन्सन छोड्ने र के हुन्छ राम्रो इन्टेन्सन भएको व्यक्तिलाई छनौट गरेर हामी अगाडि बढ्न सक्छौँ। धन्यवाद।